चलेर यस्तो भएको छ अन the spot भन्ने के भन्ने ल तपाईँहरू आफैलाई परिभाषा गर्नु।
उहाँको त सर केही पनि देखिँदैन सर, के हो सर?
म माथि गएको थिएँ। तपाईँको यो यसरी हेर्नुहोस्, यो बडी छ होइन, यो मान्छेको बडी, यो टाउको हो, यो हात, यो दुईवटा हात हो।
एउटा पत्रकार असुरक्षित भएर ज्यान गइसक्यो, तपाईँहरूले किन यस्तो गर्नुभयो भन्नुहोस् त? एउटा पत्रकारको ज्यान गयो डिएसपी साहब, तपाईँहरू एउटा प्रहरीले चाह्यो भने गर्न सक्दैन, प्रहरीले चाह्यो भने गर्न सक्दैन,
सर 4 घन्टासम्म प्रहरीले के हेरेर
प्रहरीले चाह्यो भने गर्न सक्दैन,
सक्दैन। 4 घन्टासम्म प्रहरीले के हेरेर बसिरहेको थियो?
प्रहरीले के हेरेर बसेको?
कसले दिन्छ यो जवाब?
कसले दिन्छ जवाब?
तपाईँहरूलाई भनेको होइन,
किन सुन्नु भएन दुई बजेदेखि हामीले भने तपाईँलाई भनेको थिएन।
तपाईँहरूले किन सुन्नु भएन? के गर्ने तपाईँ?
त्यो भिडलाई समयमै नियन्त्रणमा
प्रहरीको लापरवाहीले मैले 100 चोटि प्रहरीलाई अनुरोध गरेँ, प्रहरीले केही सुन्दै सुन्दैन।
एउटा सञ्चारकर्मीको मृत्यु भएको छ, यसलाई अकाइन्ड अफ हत्या नै भन्न पनि सकिन्छ, किनभने त्यो सञ्चारकर्मीलाई बेलैमा उद्धार गरेको भए त्यो बाँच्दैन थियो र, बाँच्न पनि सक्थ्यो होला नि त, होइन र? अनि एउटा सञ्चारकर्मी यसरी मर्दा त राज्यले हेर्दैन भने तपाईँहरू युनिट भएर, युनाइट भएर विकृति र विसङ्गतिको विरुद्ध चाहिँ लाग्नै पर्छ है साथी।
कतै न कतै राज्यले आन्दोलन नियन्त्रणभन्दा पहिला यहाँ उद्धार गरेको भए व्यक्ति बच्न सक्थ्यो भन्ने
सक्थ्यो, किनभने सबभन्दा ठुलो सम्पत्ति मान्छेको श्वास हो, जीवन हो क्या।
ज्यान।
त्यो जीवन बचाइयो भने हरेक कुरा हुन्छ नि,
सरकारले आन्दोलन रोकथाम दमन गर्नतिर लाग्यो, यता उद्धार
होइन? आन्दोलन दमन गर्दै गर्दा पनि त यहाँ जुन स्थिति भयो उद्धार गर्न सकिन्थ्यो नि त,
गर्न सकिन्थ्यो।
प्रहरीलाई केही थाहा भएको हिन्ट्स प्रहरीले पाएको थियो होला त्यहाँ एबी न्युजका पत्रकार।
होइन? त्यो चाहिँ थाहा छैन। यो साथीहरूले के भन्नुभयो अघि, एबी न्युजकै सुशीलजीले के भन्नुभयो, अरू साथीहरूले के भन्नुभयो भने धेरैचोटि यहाँको प्रमुखलाई हेरेर आउनु भनेर भनियो अरे, उहाँले मैले हेरेँ के पनि छैन भन्नुभयो अरे भनेर अरेको घरमा सुनेको, मलाई यो तथ्य थाहा छैन, साथीहरूले नै भनेको, अहिले भर्खर उहाँहरूकै भर्सन सुनेको मात्रै हो मैले,
डिएसपीलाई धेरैचोटि भन्नु। अब यसमा राज्यले त आन्दोलनकारीलाई नियन्त्रणमा लिन नसक्दा यो क्षति भयो, उसको कमजोरी भयो। स्वयं आन्दोलनकारी चाहिँ कतिको जवाबदेही हुनुपर्छ यस्ता घटनामा?
होइन? त्यो त जवाब यदि आन्दोलन गरेर आन्दोलनको उद्देश्य सत्ता प्राप्ति हो र उहाँहरूले पनि देशै चलाउन यदि लाग्नु भएको हो भने नागरिकलाई मारेर, एउटा निहत्था नागरिक मारेर अनि त्यही नागरिकमाथि शासन गर्नु कति न्यायसङ्गत हुन्छ? घरमै आएर नि मार्ने रहेछन् नि त, होइन र? जब अफिसमा बसिरहेका एउटा निहत्था काम गर्न बसिरहेका हामी जस्ता वर्करहरूलाई चाहिँ ढुङ्गा हानिन्छ, लडाइन्छ, तलबाट आगै लाइन्छ भने एउटा सर्वसाधारण व्यक्तिले त भोलि अफिस आउन, कार्यालय आउन अथवा काहीँ उद्योग धन्दा व्यवसाय सञ्चालन गरेर बस्न त डराउनु परेन,
अब भन्नको लागि त हिजो पनि महाराज दरबारबाट खाली खुट्टा कहिले हिँडेका थिएनन् भनिन्छ। आज पनि महाराजले परिचालन गरेकै कमान्डरद्वारा अख्तियार प्राप्त दुर्गा प्रसाईको आन्दोलनको परिणाम यो देखियो होइन। जो पनि नेताहरू हुन्छन् आफू महलमा बस्ने जनताको हत्या गर्न उद्यत हुँदा रहेछन्, त्यो भन्न सकिन्छ?
होइन? हामीलाई अरू दुनियाँ आन्दोलन, दुनियाँ नेता, दुनियाँ राजासँग हामीलाई मतलब छैन। हामी सर्वसाधारण हौँ। हामीले आफ्नो सम्पत्ति यो राज्यमा लगानी गरेर खाएर, होइन, अरूलाई पनि दुई पैसा दिएर 8-10 जना मान्छे चाहिँ तपाईँको स्टाफलाई पालेर विदेश नजाने शर्तमा यहाँ अडिएका मान्छे हौँ हामी भनेका। यस्ता मान्छेलाई यस्तै झुन्डहरू लागेर, होइन, अथवा विभिन्न समूह लागेर फेरि पनि विदेशै खेद्ने प्रयत्न गर्छ भने पनि हामी जाँदैनौँ। हामी चाहिँ यहीँ लडेर बस्छौँ, नजाने भनेर शर्त राखेका छौँ हामीले। त्यो हुनाले अब राज्यले होइन, अब आएका युवालाई यस्तै खालको तपाईँको मेसेज सबैतिर गयो भने त केही व्यवसाय गरौँ भनौँ, विभिन्न जत्था आएर चाहिँ तपाईँको डढाइदिन्छ, आगो लगाइदिन्छ, होइन, तपाईँको सिसा फुटाइदिन्छ। मैले के पाप गरेको थिएँ त? एकजना मान्छेले भन्न सक्छ?
कतिको क्षति भयो सर?
मेरो टेन्टेटिभ तपाईँको मैले अहिलेको नर्मल आकलनमा 50 देखि 75 लाखको बिचमा क्षति भएको छ।
तपाईँको कति वर्ष भयो तपाईँले उद्यम सुरु गर्नुभयो व्यवसाय?
होइन, मेरो उद्यम सुरु गरेको 66 सालबाट यहाँ मैले अफिस ल्याएको चाहिँ 14 वर्ष जति भयो होला।
अब तपाईँलाई सोच्न बाध्य कहीँ कतै गरायो?
गरायो।
विदेशी जानुहुन्न?
होइन, विदेश चाहिँ जान्न सर, म यस्तै प्रवृत्ति विरुद्ध लडेर यहीँ बस्छु, मर्नु पर्दा बरु आफ्नो बलिदानी देऊला, केही फरक छैन, बस्ने हो यहीँ। किनभने तपाईँ हामी जस्तै सही मान्छे भाग्ने हो होइन, सानातिना कथा व्यथाबाट भागेर जाने हो भने संशय चाहिँ छ। यिनीहरूले अहिले नै तपाईँले रिपोर्टिङ गर्दै हुनुहुन्छ, तपाईँको भिडियो हेरेर भोलि चाहिँ बाटामा हिँड्दै गाडी ड्राइभ गरेको ठाउँमा त्यहीँ हानिदिन पनि सक्छन्, कसले हान्छ चाहिँ थाहा छैन, हानिदिन पनि सक्छन्, मार्न पनि सक्छन्। तर राज्य सप्रिन्छ होइन, यो देशका विकृति विसङ्गति चाहिँ हराउँछन् भने म मरेर केही पनि फरक पर्दैन।
कति वर्षको हुनुभयो तपाईँ?
म 44 वर्षको।
44 वर्ष।
हजुर
66 सालबाट सुरु गर्नुभयो।
हजुर।
यसबिचमा तपाईँले यस्तो आतङ्कको महसुस गर्नुभयो कि कसरी अब व्यवसायलाई निरन्तरता दिने कि पलायन भएर पनि वैकल्पिक व्यवसाय गर्ने?
होइन होइन, पलायन नहुने। आतङ्क चाहिँ कस्तो भयो भने राज्य यस्तो सधैँ आतङ्क हुँदैन सर। दुनियाँमा संसारमा कुनै पनि ठाउँमा आतङ्क चाहिँ लामो समय टिक्दैन।
ठिक छैन। अब तपाईँ भनिदिनु न, अब यत्रो घटना घट्यो, नागरिकहरूले पत्रकारहरूले फिल्ड कमान्डरलाई प्रश्न गरे, यस्तो यो दृश्य पनि भयावह थियो नि त, प्रश्न गर्नु जायज पनि थियो र त्यो आक्रोशको अभिव्यक्ति पनि थियो, पीडाको अभिव्यक्ति पनि थियो। र प्रहरीले बल प्रयोग किन गरेन एकजना पत्रकारको जीवन रक्षाका लागि, अर्थात् यत्रो सम्पत्तिको रक्षाका लागि भन्ने त एउटा प्रश्न उठ्यो प्रहरीमाथि। भोलि यही प्रश्नको जवाफ दिँदै प्रहरीले बल प्रयोग गर्ला। अब सेना परिचालन भइसकेको अवस्था छ, अब भोलिदेखि त देश मुठभेडमा जाने, देश फेरि अशान्त हुने र कुनै नेपालको अशान्तिमा खेल्ने विदेशीलाई त मलजल गरे जस्तो देखियो नि होइन?
होइन, आफ्नो तपाईँको नागरिकलाई जोगाउन राज्यका विभिन्न निकायहरू राज्यले परिचालन गर्न सक्छ, जोगाउने नाउँ नहोस्, नागरिकलाई सुविधा दिने नाउँमा, नागरिकलाई दबाउने अथवा नागरिकलाई थिच्ने मिच्ने नाउँमा नहोस् भन्ने मेरो चाहना।
बल प्रयोग गर्ला भोलिदेखि सेना परिचालन भयो।
तर होइन, के के परिचालन गर्छ तर नागरिकलाई चाहिँ सुरक्षाको अनुभूति हुने काम दियोस् होइन। त्यो पनि के हुँदैन भन्दा लामो सेना परिचालन पनि हामीले देखेका छौँ। झन्डै झन्डै म सानै थिएँ, पञ्चायत पनि अलिअलि देखेको हुँ होइन,
लोकतन्त्रको आन्दोलन त पुरै खर्लपै देख्नुभयो।
पुरै खटेकै हो देखेको भन्दा पनि लोकतन्त्र ल्याउनुपर्छ भन्ने लाइनकै हो। त्यस पछाडि तपाईँको मैले आज एउटा सानो स्टाटस पनि लेखेको थिएँ। त्यो बेलामा के भयो भने योजना र नीति बिनाका जो जो शासकहरू यो देशमा आए पनि हाम्रो देशमा केही पनि हुँदैन। हिजो पञ्चायत फाल्ने बेलामा, बहुदल ल्याउने बेलामा पनि योजना र नीतिविहीन आयो, बहुदलबाट गणतन्त्र आउने बेलामा पनि त्यस्तै आयो, संविधान सभामा पनि संविधान सभाबाट संविधान बनेपछि यो संसारै के के हुन्छ भन्थे, त्यो पनि त्यस्तै भयो। अब हामीलाई के चाहिएको हो भने, हामीलाई चाहिएको भनेको व्यवस्था जेसुकै होस् होइन, व्यवस्था जनताको हितका लागि हुनु पर्यो होइन। तर के हुनु पर्यो भने हामी जस्ता नागरिक यस्तो ठाउँमा यसरी बस्दा, आफ्नै कार्यालयमा बस्दा ढुङ्गा सिसा अथवा आगोका लप्काबाट बेरिनुपर्छ। एउटा सञ्चारकर्मी सबैलाई सुसूचित गर्न, नागरिकलाई सुसूचित गर्न हिँड्ने क्रममा आगोमा लपेटिएर ऊ मर्नुपर्छ। त्यो पनि कस्तो ठाउँमा भने काठमाडौँको केन्द्रबिन्दुमा, अघिदेखि म भनिरहेको छु, मर्नुपर्छ भने त्यस्तो शासन व्यवस्थाले के काम गर्छ
यो आगो लागिरहँदा दुर्गा प्रसाईको कार्यक्रम चाहिँ के भइरहेको थियो त्यस बेला यता अगाडिपट्टिको
होइन। हामी चाहिँ भित्र थियौँ, एकैचोटि हामी यतापट्टि यो आगो लागिरहँदा पनि त्यहाँ एक खालको कार्यक्रम छँदै थियो क्यार, किन हामी त भन्दैछौँ म एकदम लेपासो लागेर बसेका थियौँ हामी चाहिँ होइन।
या ढुङ्गा मुढा हुँदाखेरि?
अनि को कता डढो अरे कता डढो, म यहाँ मेरो नजिकै कोठा छ यहाँ अलि पछाडि 5 मिनट वाकिङमा, त्यहाँबाट म त उता गइहालेँ होइन। अनि पछि बेला बेलामा यो आगो निभो कि निभेन के गर्दैछन् भनेर चाहिँ यहाँ फलोअप गर्न चाहिँ म आइराखेँ।
तपाईँ सचेत हुनुहुँदो रहेछ। तीनवटा व्यवस्था त खर्लप्पै आँखाले देख्नुभएछ, पञ्चायतको पनि आधी उधी देख्नुभयो, लोकतन्त्रको त पुरै देख्नुभयो होइन?
हजुर।
अनि एक थरले के भन्छन् भने अहिले लोकतन्त्र मास्नुपर्छ भन्नेहरू फेरि लोकतन्त्रकै उपभोग गर्दै यस तहको गतिविधिमा उत्रिए पनि भन्छन्, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो गतिविधि मेरो चाहिँ एउटा सिङ्गल लाइन छ सर। कस्तो लाइन छ भने हामी हाम्रो व्यवस्था परिवर्तन गरेर मात्रै सबै कुरा हुँदैन, अवस्था परिवर्तन हुनुपर्छ। अवस्था भनेको हामी योजना सहितको प्लानिङ खाका सहितको चाहिँ काम गर्नुपर्छ। त्यो सहितको काम गर्ने एउटा युवा पुस्ताले देश सञ्चालन गर्नुपर्छ, चाहे त्यो जुनसुकै पार्टीको होस्, जुनसुकै दलको होस्।
जबसम्म युवाको हातमा, युवा पनि सचेत युवा, प्लानिङ भएको युवाको हातमा देश जाँदैन र यिनै पितृहरूले चाहिँ देश चलाइरहन्छन्, तबसम्म यो देशमा यस्तै हो।
कुनै भिजन छैन, रणनीति छैन।
यिनीहरू चाहिँ कुनै पनि योजना छैन। चारचोटि अर्थमन्त्री भएको मान्छेलाई तपाईँको अब 4 महिनाको देशको विकास गर्ने योजना के हो भनेर सोध्नुहोस्, उसमा के पनि छैन, एउटा एक पेजको ड्राफ्ट पनि दिन सक्दैन भने उसले कसरी देश सञ्चालन गर्न सक्छ भन्नु त?
विकल्प दिनेहरूको अभिव्यक्ति कस्तो देख्नुहुन्छ?
होइन, विकल्प दिन्छु भन्ने भन्दा पनि नि जो जो भएर पनि चलाउने यिनैले हो।
दिन्छु भन्नेहरूको
नेपालमा अर्को आकाशबाट अर्को कतिबाट त खस्दैन, मान्छे यही हो। तर यो मध्येको भिजनरी मान्छेले चलाउनु पर्यो देश, होइन? जोसँग योजना छ उसलाई चाहिँ के गर्नु पर्यो भने टुँडी खेलमा राख्नु पर्यो, कुन कुन दलका नेता हुन्, तिमीहरूको के के भिजन छ भनेर पब्लिकले चाहिँ तपाईँको ओपिनियन माग्नु पर्यो, एउटा सार्वजनिक सुनवाई हुनु पर्यो। त्यो सुनवाईमा जसले राम्रो भिजन र त्यसको चाहिँ ट्रु भिजन, फेरि हावादारी बोलेर उखान टुक्का भनेर त केही हुनेवाला छैन यहाँ, होइन? तपाईँको ट्रु भिजन जसले पस्किन्छ त्यसले देश चलाउनु पर्यो भन्ने मेरो चाहिँ मेरो व्यक्तिगत
जहाँ जाँदै अब के छ तपाईँको मन कतिको आतङ्कित छ अहिले तत्काल?
होइन। आतङ्कित चाहिँ म छु। किन आतङ्कित?
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवार, मेरो मम्मी, मेरो श्रीमती, दुईवटा छोराछोरी, होइन?
उहाँको प्रतिक्रिया के छ यो
उहाँहरू त पुरै पुरै आतङ्कित हुनुहुन्छ उहाँहरू। हामी खोटाङै जाउँ भन्ने हुनुहुन्छ उहाँहरू यहाँ, किनभने यहाँ हुन नदिने रहेछन्, गरी खान नदिने रहेछन् जो जो आए पनि।
त्यस्तो अवस्था भयो? बैङ्कको ऋण चाहिँ कति छ तपाईँको?
मेरो त्यस्तो ऋण चाहिँ छैन सर, ऋण छैन मेरो अलिकति।
ऋण छैन भनेमा त यो व्यवसाय पनि यो अवस्थामा पुग्यो, फेरि ऋण पनि नतिर्दाखेरि अर्को समस्या थपिने हो कि भन्ने।
होइन, ऋण चाहिँ मेरो के छ भने अलिकति अब आफ्नो जग्गा सग्गा किन्न लिएको ऋण चाहिँ छ, होइन? यही व्यवसाय नै चलाउन भनेर मैले ऋण चाहिँ लिएको छैन, किन सत्य कुरा बोल्नुपर्छ नि त। फेरि कहिलेकाहीँ कस्तो हुन्छ हाम्रो नेपालीको चलन भने गाई नमरुन्जेली मात्रै 2 माना दुध दिन्थ्यो भन्ने हुन्छ, मरेपछि चाहिँ एक पाथी दुध दिने मेरो गाई मरो भन्ने हुन्छ। त्यस्तो चाहिँ मेरो भन्ने चलन छैन।
यहाँको शुभ नाम भन्न मिल्छ?
म रविन्द्र ओझा,
ओझा। हस्, यहाँलाई धन्यवाद।
यहाँको घरधनी कि व्यवसायी हो?
यो व्यवसाय
यहाँको व्यवसाय।
त्यो भाडा हो?
भाडामा
मासिक कति तिर्नुहुन्थ्यो साँच्चै?
30,000 रुपियाँ तिर्छु।
मासिक 30,000। अब यो
यहाँ कसरी कसरी आगो लागेको थियो अलिकति सुरुबाट जानकारी गराइदिनुहोस् त।
होइन, यो आगो लागेको चाहिँ कसरी भने सर, अब ठ्याक्कै यसरी लाग्यो भन्ने हामीले सबैले यहाँ ढुङ्गा मुढा भयो, ड्याङ्की ड्याङ बर्सिन थालेपछि हामी यसरी लेपासो लागेर सिँढीमा उभियौँ।
हो।
अनि पछि एकैचोटि चाहिँ त्यसको लगभग आधी घन्टा जति यहाँ ढुङ्गा जति सिसा भयो त्योमा ढुङ्गा हानेपछि पछि एकैचोटि स्मेल आयो आगोको, अनि धुवाँ आउन थालेपछि चाहिँ हामी आतङ्कित भएर त्यहाँबाट निक्ल्यौँ।
कतिजना जति मान्छे हुनुहुन्थ्यो घरमा आज ढुङ्गा मुढा हुनुभन्दा अगाडि?
हामी टोटल यहाँका अफिसमा कति थियौँ होला, 25-30 जना थियौँ कि,
25-30 जना हुनुहुन्थ्यो। सबै भाग्नुभयो? सबै फ्लोरको मान्छे भाग्नुभयो।
सबै भाग्यो।
अनि पछि अनाधिकृत मान्छेहरू पनि
मैले नै हो सबैलाई भगाएर अन्तिममा निक्लेको म, सब निक्लिनुहोस् आउनुहोस् भनेर अन्तिममा निक्लिने मान्छे
तपाईँले भगाएर निक्लिनु भयो। अनाधिकृत मान्छेहरू पनि भित्र छिर्दै गरेको देखियो, कसरी छिर्नुभयो उहाँहरू?
होइन। अनाधिकृत चाहिँ के हुन्छ भने उतो सटर त अफिसको सार्वजनिक भयो, अब यहाँबाट पुलिसले लखेटो होला, कसले लखेटो होला, भित्र मान्छे त आत्तिएर जतातता पनि छिर्छन् नि त, होइन?
हो हो।
त्यो छिरे होलान्, तर ती हाम्रा मान्छे होइन।
आन्दोलनकारीले भनेको थिए माथिबाट प्रहरीहरूले ढुङ्गा मुढा गरे अग्निकाण्ड हाने।
त्यस्तो छैन, त्यस्तो यो मेरो यो वल्लो च्यानल गेटबाट मेरो अफिस जान्छ माथि, कोही पनि एकजना पनि प्रहरी थिएन माथि,
प्रहरी माथि थिए? हो, थिएन माथि,
प्रहरी थिएन,
थिएन,
कोही थिएन।
प्रहरी ढुङ्गा मुढा पनि गरे होइन,
होइन।
आन्दोलनकारी पनि थिएन, आन्दोलनकारी पनि थिएन।
हजुर, आन्दोलनकारी पनि थिएन,
अनि किन एक्कासी यसलाई चाहिँ तारो बनाइयो
मान्छे बाहिरबाटै भएछ।
थाहा भएन हजुर। त्यो त जसले गर उसैलाई सोध्नुपर्छ।
थाहा भएन। अनि पत्रकार चाहिँ कसरी माथि पुग्नु भएछ? माथि चाहिँ जुन घटना हजुर
त्यो चाहिँ पल्लो गेटबाट हो, त्यो पल्लो गेटको चाहिँ ठ्याक्कै मलाई थाहा हुँदैन। दुईवटा घर हो क्या यो, हेर्दा एउटै जस्तो देखिन्छ।
हो।
त म चाहिँ वल्लोको मलाई थाहा छ, पल्लोको थाहा छैन,
भनेपछि पत्रकार कति बेला माथि जानुभयो, कसरी घटना भयो केही थाहा छैन हजुर।
थाहा छैन।
हस्, धन्यवाद।
मसँग चाहिँ एकजना पत्रकार चाहिँ हामीसँग पनि हुनुहुन्थ्यो, मैले चिनिरहेको एकजना साथी हुनुहुन्थ्यो, आउँछु है सर भन्नुभयो, आउनुहोस् भनेर मैले बोलाएँ।
हो।
उहाँको क्यामेरा पर्सन पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो साथी विक्रम श्रेष्ठ भन्ने साथी हुनुहुन्थ्यो। विक्रम श्रेष्ठ चाहिँ निस्किनु भयो, उहाँको क्यामेरा पर्सन चाहिँ बिचरा डरले बिचमा बसेको बसेको हुनुहुन्थ्यो, उहाँलाई पनि मैले निकालेर अनि मगाएको।
भनेपछि सयौँको ज्यान बचाउनु भयो तपाईँले आज।
होइन, बचाएँ भन्दा पनि अब हामी जतिको युवाले हरेक दुःखद परिस्थितिमा पनि अरूलाई केही न केही सहयोग गर्नुपर्छ भन्ने धारणा हो।
अहिले प्रहरीको फिल्ड कमान्डरले यहाँ मान्छे छ हेर्नुहोस् भन्दा हेर्नु भएन भनेर अहिले जुन सञ्चारकर्मीहरूले गुनासो गर्नुभएको छ, हामीले आफ्नो साथी गुमाएको अवस्था छ, यो दुःखद घडीमा के भन्नुहुन्छ तपाईँ?
होइन, मैले अघि पनि उहाँ सरलाई पनि भने, जस्तो के हुन्छ भने हामीले राज्यबाट सुरक्षाको प्रत्याभूति पाउँदैनौँ भने हामीलाई को को तत्त्वले आएर चाहिँ तपाईँ बाटबाटै मार्छ, बाटबाटै जलाउँछ, बाटबाटै ढुङ्गा प्रहार गर्छ भने त्यो सुरक्षा त्यो पनि कस्तो ठाउँमा भने, कस्तो ठाउँमा छौँ भने आजै पनि राज्यको डेटा हेर्दा झन्डै 3500 कति सुरक्षाकर्मी खटाएको भन्ने हामीले सञ्चार माध्यममा पढेका थियौँ। त्यो त नागरिकको सुरक्षाका लागि होला नि, होइन र? नागरिकको सुरक्षाका लागि खटिएको ठाउँमा यत्रो 3-4 घन्टापछि अहिले पनि हामी गएको, सुशीलजी म अर्को साथी गएको त्यहाँ माथि पनि त्यो इन्जुरी पनि अनि पो थाहा पाएको छ।
होइन, यो यत्रो जनधनको चाहिँ क्षति भएको छ, यसको जिम्मा कसले लिने अब तपाईँको?
राज्यले लिनुपर्छ सर, लिनुपर्छ।
राज्यले लिनुपर्छ।
राज्य त्यत्तिकै हुन पाइँदैन। राज्य सञ्चालन गर्ने म प्रधानमन्त्री हुँ, म राष्ट्रपति हुँ, म अथवा चाहिँ उपप्रधानमन्त्री हुँ, म गृहमन्त्री हुँ, त्यत्तिकै भन्न पाइँदैन।
होइन, आन्दोलनकारीले पनि त लिने होला नि यसको जिम्मा त।
राज्यले लिनु होइन, आन्दोलनकारीले त डेफिनेटली लिनु पर्यो, तर त्यसको अन्तिम फेरि पूर्णविराम गरेर लाग्दा चाहिँ राज्यमै जान्छ।
हस्,
यो आदेश चाहियो, हामी आदेश कुर्दैछौँ भनेर हामीसँग भनेको यहाँ सयौँ यहाँ के अरे सञ्चारकर्मीहरू पनि टन्ने आदेश चाहियो, आदेश चाहियो भनेर पर्खिरहेको थियो क्या उद्धार गर्नका लागि। न दमकल
अहिले पनि
अहिले पनि अझ हातमा पर्छन् यार सञ्चारकर्मीमाथि।
होइन, प्रहरी मर्दा प्रहरीले गोली चलाउँछ, प्रहरी मर्दा प्रहरीले गोली चलाउँछ, सञ्चारकर्मी मर्दा हामीले प्रश्न सोध्न पनि नपाउने हो।
प्रश्न सोध्न पाइन्छ सामान्य।
अनि सोद्धाखेरि हातमा चाहिँ किन भयो?
हातमा चाहिँ किन भयो?
फिल्ड कमान्डर
नभए अर्को मान्छेलाई पठाउनु होइन, यो जवाब दिने मान्छे हुनुहुन्न त्यसो भए।
फिल्ड कमान्डरको देशा फिल्ड कमान्डरको
यदि जवाब दिने मान्छे चाहियो त्यसो भए
तपाईँहरूले पनि हामीलाई पनि सहज रूपमा बनाइदिनुपर्छ।
सयचोटि त मैले भनेको प्रहरीलाई मैले भने सयचोटि
तपाईँहरू जवाब दिन सक्नुहुन्न भने जसको आदेशको लागि तपाईँहरूले कुरिबस्नु भएको थियो उहाँ मान्छेलाई पनि यहाँ लिएर आउनुपर्छ।
यहाँ हामीसँग कर्मचारी साथीहरू हुनुहुन्छ।
Immediate commander field commander
तपाईँले लाइजन अफिसरलाई बोलाउनुहोस् न त, भर्खरै कि त उहाँलाई बोलाउनुहोस्।
बोलाउनुहोस् फिल्डमा। अहिले सबैभन्दा ठुलो दर्जा फिल्डमा जो उपलब्ध छ ऊ जवाबदेही हुनुपर्छ भन्ने प्रहरी नियमावलीले भन्छ श्रीमान।
यसरी तपाईँले झर्को गर्नु पाउनुहुन्छ?
प्रहरी नियमावलीले फिल्डमा सबैभन्दा ठुलो दर्जाको अधिकृत जो हो उसले जवाब दिनुपर्छ भन्छ श्रीमान।
कस्तो लाज पसेर हिँडेको हेर मुख मेरो जवाफ
फिल्डमा सबभन्दा ठुलो दर्जाको अधिकृत जो छ ऊ जवाबदेही हुन्छ भन्छ प्रहरी नियमावलीले। कि तपाईँको अभिव्यक्ति प्रहरी नियमावलीभन्दा माथि हो? तपाईँको प्रहरी नियमावलीभन्दा माथि हो तपाईँको यो अहिलेको अभिव्यक्ति साहब।
यो तनावको अवस्था तपाईँ आफै सिर्जना गर्दै हुनुहुन्छ। यति बेला जवाब दिइदिनुहोस्।
देशा फिल्डमा उपलब्ध भएको सबैभन्दा सिनियर दर्जाको अधिकृत जवाबदेही हुनुपर्छ।
हामी उहाँलाई जवाफ माग्ने प्रयास गरिरहेका छौँ र यो जवाब दिइदिएको खण्डमा यति धेरै प्रहरी साथीहरूले हामीलाई घेर्नु पर्दैन थियो र हामी उहाँलाई आग्रह गर्छौँ विनम्रतापूर्वक आफै यो अवस्था सिर्जना नगरिदिनु होला र उहाँलाई बारम्बार आग्रह गरिएको रहेछ।
सुधीर खै तपाईँ जवाबदेही हो वा होइन?
एबी न्युजमै कार्यरत फिल्डका रिपोर्टरहरू अहिले पनि यो फिल्डमै खटिरहनु भएको छ र उहाँहरूले पनि बारम्बार यो भनिरहँदा उहाँले आफू यसको आधिकारिक नभएको भने जवाब
त्यो मैले बुझ्न पाएको छैन सर, म यहाँ भर्खर आइपुगेँ, सूचना गाडी लिन गएको छ सर, म एकछिनमा बुझेर जाएर आउँछु सर।
यो अवस्थाको ताजा अपडेट अथवा त्यहाँको पछिल्लो अवस्था जानकारी गराउन जरुरी छ र हामी यही जरुरी ठानेर नै यो अवस्था पछिल्लो अवस्था बुझ्नका लागि आइपुगेका छौँ र उहाँले बारम्बार।
अझै पनि धुवाँ छ है भित्र। My God.
नआत्तिनु हुने कि पक्न एकछिन तल जाउनु, सबैजना तल जाउनु, तल जाउनु,
बाहिर जाउँ।
मुजी डिएसपीले मान्छे छैन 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 भन्छ, पटक पटक एकचोटि हेर्नुपर्छ भन्दाखेरि
जान सक्ने अवस्था छैन।
र देखिराख्नु भएको छ यति बेला एकजना पत्रकारको आगो लागि परी निधन भइसकेपछि पत्रकारहरूले प्रहरीलाई यति बेला यहाँबाट चाहिँ र्याक र्याक पारेको अवस्था छ। देखिराख्नु भएको छ पत्रकार र प्रहरीको नै झडप भएको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
सुरक्षाकर्मीहरूको उहाँलाई सुरक्षा यो हेर्नुहोस्, अहिले पनि अवस्था यहाँ घटना पुनः एउटा जिम्मेवार पदमा रहेका जिम्मेवार व्यक्तिले किन जवाब दिनुपर्छ, न कि गाली गलौज अथवा त्यसको प्रतिकार गर्ने अवस्था गलत हो, यो निन्दनीय हो। त्यसका लागि उहाँले पुलिसको
आन्दोलनकारीहरूले किन यसो
डीएसपी साहब,
तपाईँ बोल्नुहोस् कृपया,
एकछिन उहाँलाई प्रतिक्रिया दिनु दिनुहोस् ल।
जवाब दिनुपर्छ, तपाईँ भागेर हुँदैन, कृपया तपाईँ जवाब दिनुहोस्।
होइन, हामी भागेका छैनौँ।
होइन, तपाईँ यताउता चारिरहनु भएको छ, त्यसो नगर्नुहोस्।
अहिले मैले यो सम्बन्धमा जवाब दिने होइन, आन्दोलनकारीले गरेको घटना हो यो।
तपाईँलाई म केही प्रश्न सोध्छु। होइन, तपाईँ फिल्ड कमान्डर हो, तपाईँ फिल्ड कमान्डर हो, तपाईँलाई सबै कुरा थाहा छ, तपाईँले जवाब दिनुहोस्।
अहिले
ल तपाईँ के भएको थियो ल भन्नुहोस् त, के भएको थियो यहाँ
यो म एक्चुअली तपाईँले यो घटनाको बारेमा थाहा पाउनु भएको छ। मलाई प्लिज म मिडिया लियाजो अफिसर होइन, मैले घटना
भनिदिनुहोस् कृपया। होइन, सिवान तपाईँ फिल्ड अफिसर हो।
डीएसपी साहब, डीएसपी साहब, डीएसपी साहब,
तपाईँहरू मैले जवाब दिने होइन।
चार तपाईँले हामीलाई सुरक्षा गर्ने हो कि होइन? डीएसपी साहब, तपाईँले हामीलाई।